नगरपालिका 9 धर्म बस्तीकी वर्षा शर्माले सुशील सुनारसँग प्रेम विवाह गरिन्, तर यही निर्णयले उनको आफ्नै परिवारसँगको सम्बन्ध सधैँका लागि टुट्यो। तल्लो जातका युवकसँग विवाह गरेको भन्दै माइतीले सुरुदेखि नै अस्वीकार जनाउँदै आएको यो सम्बन्ध अन्तत गहिरो सामाजिक तनावबीच चरम अवस्थामा पुग्यो। गाउँलेहरूका अनुसार परिवारले आफ्नै जिउँदो छोरीलाई मृत घोषणा गर्दै धार्मिक विधि अनुसार क्रियाकर्म समेत सम्पन्न गर्यो। आफ्नै सन्तानलाई जिउँदै मृत ठहर गर्नु केवल पारिवारिक निर्णय मात्र होइन, समाजमा गहिरो रूपमा जरा गाडेको जातिय विभेद र परम्परागत सोचको दर्दनाक रूप हो। नेपालको संविधानले स्वतन्त्र विवाहको अधिकार दिएको छ, तर बर्दियाको यो घटनाले कानुनी अधिकार र व्यवहारबीच ठूलो खाडल छ भन्ने उजागर गरेको छ।
बाउआमा सबै सबै याद आउँछ। मेरो पनि भइसकेको क्रिया भइसक्यो। जिउँदैमा क्रिया हुनु धेरै गाह्रो हुँदो रहेछ कि मरेको बरु त्यति साह्रो हुँदैन। जिउँदैमा बाउआमाले क्रिया गरिदिएपछि
जिउँदो छोरीको काजक्रिया, त्यो पनि आफ्नै बा आमाले।
बाउआमा सबै सबै याद आउँछ।
सुन्नुभन्दा पहिला चाहिँ तपाईँको आङ सिरिङ्ग हुनसक्छ। यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला। यस्तो भयो है बर्दियामा, त्यो पनि दलितसँग बिहे गरेकै आरोपमा आफ्नै जन्म दिने बा आमाले आफ्नै छोरीको चाहिँ काजक्रिया गरिदिइसकेपछि
जिउँदैमा क्रिया हुनु धेरै गाह्रो हुँदो रहेछ कि मरेको बरु त्यति साह्रो हुँदैन। जिउँदै
अहिले एकदम विवादित बन्दै पुरै मिडियामा चाहिँ छोरीको चाहिँ म कसरी बाँच्ने, एउटा मेरो बाँच्ने आधार के हो अब होइन, मसँग मेरो श्रीमान नै छ बाँकी, मेरो बाउआमाले चाहिँ मेरो यस्तो गरिदियो भन्दै अहिले चाहिँ म यस्तो मरेकै भनेर काजक्रिया गरिदिइसकेपछि म कसरी हिँड्न सक्छु होला। मेरो अझै पनि हाम्रो देशमा यस्तो तपाईँहरूले देख्दै हुनुहुन्छ, यस्तो तपाईँले सुन्दै हुनुहुन्छ। हेर्नुहोस् त, बर्दियामा यस्तो भयो, त्यो पनि आफ्नै जन्म दिएका बाआमाले छोरीको काजक्रिया गरिदियो, त्यो पनि दलितसँग बिहे गरी भनेर। हेर्नुहोस् त, त्यस कारणले गर्दा हाम्रो समाजलाई परिवर्तन गराउनको तपाईँ हाम्रो हात छ, हातमा हात राखेर तपाईँहरूले भिडियो सेयर गर्नुहोस् र तपाईँको भनाइ चाहिँ त्यो समाजमा पुऱ्याइदिनुहोस्। त्यो लेखेको यहाँ लेख्नुहोस् है, त्यो लेखेको त्यो तपाईँको दुई चार शब्द त्यो समाजमा पुगेर भोलि पक्कै पनि हाम्रो समाजमा चाहिँ एउटा त्यो अहिलेको यस्तो हो है भनेर चाहिँ एउटा त्यो समाजलाई एउटा चेन्जेस गराउनु पनि जरुरी छ। अहिले चाहिँ कामी दमाई बाहुन भनेर चाहिँ कसैले कसैलाई पनि यसरी भेदभाव गर्नु र अहिलेको समयमा चाहिँ यस्तो सब बिहे गरी भन्दैमा छोरीकै काजक्रिया गर्नु भनेको एकदम गलत हो जस्तो लाग्छ। ती जन्म दिने आमाले र बाले यस्तो गरिदिएका छन्। तपाईँहरूको भनाइ यहाँ राखिदिनु होला, तपाईँलाई के लाग्छ?
मेरो तर्फबाट चाहिँ मैले एकदमै सही गरेँ। मैले आफ्नो माया गर्ने मान्छे पाएँ, उसको साथमा छु, खुसी छु लाग्छ। अनि एक टाइपले चाहिँ अनि मम्मी बुवा बोल्नुहुन्न, त्यसको चाहिँ धेरै दुःख छ, धेरै पीडा छ।
बुवा मम्मीको साइडदेखि सोचेर हेर्दा चाहिँ आफूले चाहिँ एकदम गलत गरे जस्तो लाग्छ। अनि एउटा प्रेमिकाको साइडबाट सोच्यो भने चाहिँ एकदम राम्रो गरे जस्तो लाग्छ। अब दुईतर्फी नै, अब केटी नै हो क्या ऊ गर्न पर्ने, सेक्रिफाइस गर्न पर्ने। अब मेरै तर्फबाट।
तपाईँ यो घरमा आइसकेपछि तपाईँलाई कस्तो लाग्यो, कतिको सहज भयो होइन, घर परिवार सम्हाल्नदेखि लिएर होइन, पहिले पहिले घरमा आउँदाखेरि?
हजुर। अब सुरु सुरुमा त अब डर हुन्छ, अब कस्तो होला के होला। सुरु सुरुमा त डर हुन्छ कस्तो होला के होला, तर त्यस्तो गाह्रो चाहिँ भएन मलाई, ठिकै भयो, सहजै भयो। विदेश जाने हो कि अब हामी?
आफै भन्नु विदेश जाने दुईजना गइदिउँ है बुढाबुढी। फाइनली गाइज होइन, मेरो चाहिँ सेलेरी आयो आज होइन। सो अब मैले सेलेरी चाहिँ बुढीलाई दिने कुरो हुन्छ। सो अब बुढीलाई चाहिँ सेलेरी दिन जाऊँ है त।
What?
तिमीलाई थाहा एउटा कुरा, मेरो आज सेलेरी आयो नि।
के कुरा? सेलरी आयो?
अँ।
आज?
अँ।
कति आयो?
कति आयो होला भन न, अनुमान गर न।
कति हो र? 20,000 त आयो होला त।
20,000 होइन, योचोटि अलिकति धेरै अमाउन्ट छ।
खै खै दिनु त।
कति होला गनेर हेर नि त ल। देखो गाइज कति ह्याप्पी भएको छ सेलेरी भन्ने बित्तिकै।
3, 4, 5, 6,
70वटा छ क्या 500को, भनेपछि कति भयो? कस्तो साइलेन्ट भयो क्या कप गर्ने पनि। गाइज लुक एट मी यार। तू पैसा पैसा करती है, पैसे पे क्यों मरती है। कति छ?
35।
35,000।
प्रभु यहीँ हातमै भइरहेको त मजा आउँथ्यो नि त, कता कता बाटो लाग्ने
साहुहरूलाई दिनुपर्छ अब, साहुहरू फेरि आ गरेर बसिरहेका छन्।
बुझो कता यता हाल्ने कि यता हाल्ने, बुझो बुझो हाल्न छ।
सो गाइज होइन, अब पैसा त आयो होइन, सेलेरी आयो, तर सेलेरी आएर पनि के गर्नु होइन, चामल सकेछ, चामलको बोरी ल्याउनु पर्यो, ग्यास सकेछ, रुम भाडा कति आयो, बिजुलीको बिल 1500 आयो होइन।
अझ बिजुलीको बिल आएको छ, कति आएको छ थाहा छ? 1500 आएको छ।
अब यो लाम लाम खाम खाम भन्ने उमेरमा यसरी पैसा आएको पैसा पनि जान लाग्यो। सो गाइज केही छैन होइन, तपाईँहरूले माया गरिदिनु भएको छ, पैसा गए पनि आए पनि मतलब भएन। अब चाहिँ अब मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि
के के गर्ने हो भन्नु ल। आज छुट्टी पनि छ, बुढाबुढी जाऊँ अनि
अब बेलुका अब मासु त महँगो पर्छ सानो, त्यही खुट्टा टाउको ल्याएर खाऊँ ल।
ठुलो कुरा नगर्नु क्या फेरि,
कस्तो
त्यस्तो त अवस्था छैन भयो।
होइन, के के गर्नु त भन नि त।
केही न अब जाने रासन भराउने, अनि त्यसपछि अनि बिजुलीको बिलहरू तिर्ने, अलिअलि फलफुल सलफुल लिएर आउने, अनि त्यही। कपडा किन्न बच्छ र
ल गाइज, कपडा किन्न त बच्दैन एकचोटि। देख्नुभयो गाइज होइन, कति ज्ञानी छिन् यिनी, बिजुली सिजुली के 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 भन्दै छिन् यिनले होइन। सो पानीको पनि छ।
पानीको पनि छ।
सो गाइज पानीको पनि छ अरे, ल हेर्नु न, पानीको कति छ?
पानीको कति 900 कति 45 कति छ।
945। गाइज यो पैसा त एकैछिन भयो नि, घर मम्मी बाबालाई खर्च हालिदिनु पर्यो होइन, यता गर्दा उता गर्दा पुग्ने भएन। चप्पल पनि च्यात्यो सानो मेरो त यार, चप्पल
मेरो पनि त छुट्यो नि, मेरो झन् कस्तो भयो।
हो र।
अँ त
गाइज हेर्नु त, अब के गर्ने होला भन त, यसरी भएन।
यहाँको कमाइले हुँदैन क्या, यहाँको कमाइले त बिहान बेलुका अलिकति मिठो खाना पाइएछ, अलिकति राम्रो कपडा लाउन पाइएछ भन्ने मात्रै हो, नत्र प्रगति होला जस्तो छैन कि यहाँको पैसाले चाहिँ। यत्रो भयो, 3 वर्ष हुन लाग्यो, दुःख गर्नु लाग्यो।
त्यही त भनेको, अहिलेसम्म तिम्रो घाँटीमा एउटा केही छैन, त्यो घाँटीमा कोठी लिएर त कोठी कस्तो छ घाँटीमा, तर घाँटी नै खाली भयो कि। अब विदेशतिर जाऊ के सुनको कुरा नगर न,
सुन कति हो थाहा? सुन कति? सुन त भन्नुभएको नि।
सुनको कुरा नगर। अब दुईजनै जाउँ, तिमी कहाँ जान्छौ?
म
दुईजनै विदेश जाउँ, उहाँको दुबई जाउँ कि दुईजनै, हुन्न? ल गाइज होइन, ल राख अब, बाई गाइज।
यसलाई दिनुपर्छ कि तैँले थपक्क राखिदिएँ यहाँ,
ल यसले राखिदिन्छ अरे पैसा,
राखिदिन्छु, तैँले राख, हामीलाई नदे है, लुकाएर राख।
देख्नुभयो त पारा यिनको।
मेरो पनि भइसकेको क्रिया भइसक्यो। जिउँदैमा क्रिया हुनु धेरै गाह्रो हुँदो रहेछ कि।
नमस्ते सबैजनालाई, म सरस्वती खड्का। मैले पनि आजभन्दा 3 वर्ष अगाडि अन्तर्जातीय विवाह गरेकी थिएँ। तर मैले यो समाज अनि यो सोसल मिडियाहरूको अनेकौं नाना थरीको गालीको कमेन्टहरू सहन नसकेर मैले सम्पूर्ण सोसल मिडिया बन्द गरेकी थिएँ र अहिले म भर्खरै सोसल मिडिया चलाउँदैछु। अनि अहिले सोसल मिडियाहरू चलाइराख्दा चाहिँ आजभन्दा 3 वर्ष अगाडिको जातीय विभेदको न्युजहरू र अहिलेकोमा मलाई अलिकति पनि फरक लागेन के। अहिलेको पनि अन्तर्जातीय विवाह गर्ने जोडीहरूको इन्टरभ्यूहरू कति धेरै आइरहेको हुन्छन्, कति धेरैले विवाह गरिरहेको हुन्छन्, सबैको एउटै हुन्छ कि मेरो परिवारले चाहिँ मलाई जिउँदै श्राद्ध गरिदियो भनेर। त्यो त एकदम नर्मल भइसक्यो, मेरो परिवारले पनि त्यस्तै गरेको, जिउँदै श्राद्ध गरिदिएको होइन। तर कुरा चाहिँ के भन्दाखेरि अहिले भर्खरैको घटना छ नि, म यसरी कहिले पनि बोलेर भिडियो बनाउँदिनँ साथीहरू, मैले केही बोल्नमा गल्ती भयो भन्ने चाहिँ मलाई क्षमा गरिदिनु होला भन्न चाहन्छु म मेन सबैभन्दा पहिला चाहिँ। तर मलाई चाहिँ आज असह्य भयो कि मैले सहनै सकिनँ कि, त्यही भएर म यसरी बोलेर भिडियो बनाउँदैछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन। एउटा घटना अस्ति भर्खरै सबैले सुन्नुभयो होला नि, अन्तर्जातीय विवाह गरेकै कारण जेलमा चाहिँ कुटी कुटी मृत्यु भयो भनेर। त्यो कुरालाई लुकाउन नखोजियोस्, त्यो कुरालाई लुकाउन नखोजियोस् कि त्यो पुलिसहरूले नै गरेको काम हो त्यो, किनकि मैले भोगेको भएर भन्दैछु म। अनि एउटा सानो बच्चा, जब कि उसलाई त मेरो जाति यो हो भन्ने पनि थाहा थिएन होला के, उसलाई जातकै कारणले गर्दा त घरभित्र गएको भनेर चाहिँ उसलाई मरुन्जेलसम्म पिटेको घटना आयो। अनि फेरि अझ 2 दिन अगाडि एउटा घटना के आयो भन्दाखेरि त्यो जीप दुर्घटना भएको थियो नि, जीप दुर्घटनामा चाहिँ भगवानलाई भाकल माग्न गएको अनि त्यहाँ चाहिँ आफूसँगै दलितलाई लगेर गएको भएर चाहिँ भगवान दुखी हुनुभयो र अनि त्यही भएर चाहिँ एकै परिवारको 15-20 जनाको मृत्यु भयो, त्यो एउटा चाहिँ दलितको छोरा चाहिँ बाँच्यो भनेर यस्तो पनि न्युज आइरहेको थियो कि यो सब के हो कि पहिलाको जमानामा कामको आधारमा चाहिँ जात छुट्याइयो, तर पहिलाको जमानाको मान्छेहरूले चाहिँ अनपढ हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ केही पनि थाहा थिएन र उहाँहरूले त्यही प्रथा चाहिँ फलो गर्दै अगाडि आउनुभयो। तर अहिले त मान्छेहरू शिक्षित भइसक्यो नि, यो जात भन्ने कुरा त केही पनि होइन, उनीहरू पनि मान्छे हुन् कि पशुको जस्तो व्यवहार कसैले पनि नगरौँ। मैले पनि अन्तर्जातीय विवाह गरेको छु, मैले त कुनै पनि फरक देखिनँ। म छेत्रीको छोरी हो, मैले विश्वकर्मासँग विवाह गरेकी छु, मैले त कुनै पनि केही पनि मैले त अन्तर देखिनँ। तपाईँहरूले चाहिँ कसरी अन्तर देख्नुहुन्छ के? यो कुरालाई चाहिँ नलुकाइयो, सबैजनाले आवाज उठाउनुपर्छ यो विषयमा। जतिसुकै सरकार बदलिए पनि, जतिसुकै सत्ता बदलिए पनि, जस्तोसुकै नेताहरू आए पनि यो सबै कुराहरू चाहिँ सिर्फ कागजमा, यो संविधानमा लेखिएर त्यो कुरा कागजमा मात्रै सीमित हुन थालेको, व्यवहारमा कसैले पनि उतार्न थालेन। यस्तो किन भइरहेको छ? सबैजनाको ध्यान जाओस्। मलाई आफ्नो कुरा याद आयो कि हामीले पनि जब विवाह गरेको थियौँ आफ्नो ज्यान बचाउनको लागि, किनकि देशको सुरक्षाकर्मी भनेर त प्रहरी प्रशासनलाई बुझाइन्छ नि त, आफ्नो ज्यान बचाउनको लागि हामी पनि प्रशासनमा जाँदा उहाँहरूले पनि हामीलाई जेलमा राख्नु भएको हो। जेलमा राखेर यस्तै षड्यन्त्र थियो कि जुन आज एउटा मान्छेको कृष्ण प्रसाद विश्वकर्माको मृत्यु भएको थियो नि, त्यसरी नै 3 वर्ष अगाडि मेरो श्रीमानको पनि मृत्यु हुनेवाला थियो के। तर हामी कसरी कसरी के कारणले चाहिँ कुन कसरी चाहिँ मैले चाहिँ कसरी बचाएँ, कसरी बोलेँ, कसरी लडेँ म त्यहाँ, त्यो कुरा मलाई मात्र थाहा छ। र हामी पुलिस प्रशासनबाट पनि कतैतिरबाट पनि न्याय नपाएर जब हामीले पत्रकार सम्मेलन गऱ्यौँ, अनि त्यो पत्रकार सम्मेलन गर्दा, त्यो पत्रकार सम्मेलन गरिसकेपछि जब हाम्रो न्युजहरू बाहिर आए, त्यतिखेर यति मान्छेहरूले यस्तोसम्म भन्नुभयो कि यस्तोसम्म आफ्नो परिवारले त आफ्नो जन्माएको बच्चालाई मार्न पाउँछ, तँलाई त तेरो परिवारले मार्न पर्ने, यस्तो यस्तो मैले त्यो सबै यस्तो यस्तो कमेन्टहरू आयो कि मैले यति गाली, मैले त्यो मेरो गल्ती थियो होइन, मैले त्यो सबै सहन सकेन र म सोसियल मिडिया सबै मैले बन्द गरेँ के। तर अहिले चाहिँ मलाई अब त आवाज उठाउनुपर्छ हामी सबैजना मिलेर, अरूले त कसैले पनि बोल्दैन होइन यो विषयमा। जसले चाहिँ अन्तर्जातीय विवाह गरेर यो पीडा भोगेको छौँ नि हामीले चाहिँ, उहाँहरूले चाहिँ एकअर्कालाई सपोर्ट गरेर यो विषयमा चाहिँ बोल्नुपर्छ के। यो कुरा भित्रैभित्र दबाई दबाई प्रत्येक वर्ष कति मान्छेहरूले अन्तर्जातीय विवाह गरेकै कारण कति मान्छेहरूले ज्यान गुमाइरहेको छन्, कति मान्छेले ज्यान गुमाउन परेको छ होइन। यो विषयमा चाहिँ सबैको ध्यान जाओस् भन्न चाहन्छु म।
देश विदेशका